Welcome back to होइन सेकेन्ड भिडियो। हामी चाहिँ अब खाना खान जाँदैछौँ। यता सम्राट दाई हुनुहुन्छ, सम्राट दाईले गोर्दाको बाइक चलाउँदै हुनुहुन्छ है। यता लिँदै हुन्छ, म चाहिँ बस्छु। यो बाइक त कति चलाएँ चलाएँ मैले, एक महिना जति बहुत चलाएँ। ल जाऊँ। अब हामी खाना खान कहाँ गइन्छ थाहा छैन। अब खाना खाएर आज चाहिँ घर जान पर्ने हुन्छ। यस्तो काम पनि छ, सामानहरू किन्ने। हामी चाहिँ अहिले 16 खुट्टेको ओह्रालोमा छौँ।
ठमेल, अब ठमेल, अब हामी ठमेल
हजुर दाइ, हामी अब थमेलको पछाडिको बाटो हेऱ्यौँ। अब खाना खानाको दाइले कहाँ लान्छु थाहा छैन है।
जयसवाल भोजनालय, जयसवाल भोजनालय।
हजुर, जयसवाल भोजमा जाने हामी खाना खान, कहाँनिर थाहा छैन। ल है ल, यहाँ उस भयो। गोर्दाई फेरि बाटोमा जोसँग नि बोलिदिनुहुन्छ क्या, भेट्यो भने दुनियाँ चिन्नुहुन्छ फेरि गोरे दाइले। आधी काठमाडौँ मान्छे है गोरे दाइले चिन्नुहुन्छ के। आइसक्यौँ यहाँ खाने रे। अच्छा गोरे दाई, गोरे दाई लास्ट हेन्सम देखिनु भयो त हजुर त के हो, दाँत देखाएर।
अब खाना खान आएको हामी यहाँ।
ब्रस कति दिनमा ब्रस नभएको भने दाँत पहेँलो भएन, पहेँलो दाँत छ।
आजै गरेको माखा गरेको, आजै गरेको मैले आजै गरेको ब्रस।
ब्रस गर्नु पऱ्यो है, ब्रस गर्न।
म आज छिटो उठेर टाउको नुहाएँ सुरुमा। आज शरीर नुहाइनँ किन भन्दाखेरि पानी अलि हल्का फोहोर भएको थियो।
बना टाउजो बनाउनु भयो।
नै शरीर नुहाएँ के, टाउको नुहाएँ के।
ए ए ल, उता गर्दै बाइक के अरे सम्राट दाई र लिदाईले बाइक राख्दै हुनुहुन्छ। खाना खानु चाहिँ यहाँ है। अब खाना खाएर भेटौँला। ल खाना आएको ढाडै नचलेर यस्तरी हात धुन पर्यो। ठाउँ फेरि यति राम्रो। खाना खाएर निस्किसक्यौँ। यहाँ चाहिँ सम्राट दाई, भैरव दाई, ली दाई। अब हामी कहाँ जाने? बानेश्वर होइन?
कहाँ हो लोकेसन हेर न,
लोकेसन मैले सम्राट दाईले देखिसकेँ हो, मैले पनि देखेको छु, मैले हेरेँ, मैले हेर्छु कि मसँग भिडियो छ।
ठ्याक्कै ठाउँ म सिधै जान्छु।
ठ्याक्कै त्यो पानटङ्कीको अगाडि त्यो उस भवन छ नि, त्यो के अरे सांसद भवन को यतापट्टि पानटङ्की नि बाइक ठुलो बाला, त्यसको पारिपट्टि जहाँ भने त्यहाँ रोक्नु न।
यतापट्टि
म मोबाइल हाल्न आऊँ, गर्दै आफै मेकानिक हुनुभयो है। ल ल ल, लु दाइले बाइक उचालेको अरे। ल म बाइक चक्का घुमाइदिन्छु। ल अब त नपुगिकन हाल्नु न, हजुर जसरी हाल्ने नि भयो। ल यो बाइक पनि डबल स्ट्यान्ड लाउनु पर्छ। गएर चाहिँ आफै मेकानिक है आफ्नो बाइकमा हो किन गर्दै के हो यो कपाल, यो टुप्पी बाँध्नुमा त पछाडि बाइक उचाल्न डबल स्ट्यान्ड लाउन नसक्ने सम्राट दाइले।
बाइक उचाल्ने हो कि बेला बाइक उचाल्ने होइन कि बल लाउनु बाइकमा।
हो सम्राट दाइले डबल स्ट्यान्ड लाउन सक्नु नसक्ने रहेछ भनेपछि। ए सम्राट दाइले कालो लाग्यो, ल टेन्सन भयो। मेरोमा त लाएन लाएन लाएन,
मेरो हातको लगाएको होइन यहाँको लगाएको।
खासै भएन दाइ, थोरै हो त्यो। धन्न मेरोमा लाएन, सेतो दुई जग्गा सेतो सेतो परेछ। जाम जाम जाम, आफ्नो कपडा पुस्नु है, टाउकोमा पुस्नु, टाउकोमा। दाइहरू फेरि काठमाडौँ बस्ने भएर पुरै भित्री भित्रीबाट थाहा, त्यही भएर हामीलाई बहुत सजिलो हुन्छ। आज चाहिँ मलाई बाइक चलाउनु किन हो लास्ट अल्छी लाग्यो कि, त्यही भएर आज बाइक चलाएन। उता लिदाईलाई बाइक चलाउनु दिएँ, म चाहिँ अब पछाडि बसेर भ्लग गरेर आएको। भ्लग गर्न पनि पाएको थिएन हिजो, मेरो भ्लग मेरो दाइले चाहिँ बनाइन लगभग। त्यही भएर आज चलाउनु अल्छी पनि लाग्थ्यो। घाम छ, चालो चस्मा लगाएर म र सम्राट दाई सर यता सम्राट दाई सिआरएफ। यो चाहिँ घन्टाघर है, अहिले चाहिँ घन्टाघर मर्मतमा रहेछ, कन्स्ट्रक्सनमा।
त्रिचन्द्र कलेज भाइ, यो त्रिचन्द्र कलेज नेपाली
हजुर दाइ, यो त्रिचन्द्र कलेज, को कोले सुन्नुभयो होला यो त्रिचन्द्र कलेज भन्ने राम्रो कलेज हो। घन्टाघर यस्तो छ है अहिले हालत घन्टाघरको बन्दै छ। कति जाम छ। ल ल ल, दिउँसोमा त पागलै भइन्छ, अफिस टाइममा त सकिन्न यस्तो बाटो हिँड्न, उलाइन्छ। हजुर यो बाइकमा हात बसेन होला। क्लच पनि अलि धेरै लामो भयो कि, लास्ट लामो। त्यो गोर्दाले गर्दा हो कि लामो राख लामो राख लामो राख लामो चेन्ज गर्ने बेला भयो कि बाइक। यो बाइक त 1.5 महिना त यति चलाएँ मैले, मैसँग हुन्थ्यो। दाइको लिगामेन्ट, हातको लिगामेन्ट गर्थेँ, अनि सो अहिले बाइक चलाउन नमिल्ने, त्यही भएर यो बाइक मसँग थियो। कहिले म कलङ्की बस्ने, कहिले यता गोर्दाकोमा आउने गर्थेँ। अहिले चाहिँ म गोर्दाको रुममै छु। अब चाहिँ आज चाहिँ सरर घर। हामी चाहिँ अहिले न्यु बानेश्वर। मैले यत्रो बेर भ्लग बनाएको त कामै लागेन के, माइकमा चार्जै सकेर रहेछ, त्यही भएर चार्ज सकेर चाहिँ साउन्डै आएन कि। अब साउन्ड नआएपछि त मजा आउन्न। ल है, हामीले उल्टो लेनबाट हाल्यौँ अहिले। यो चाहिँ संसद भवन, गोर्दाहरू पछाडि स्लो स्लो अब यहीँ पारी है संसद भवन है यो चाहिँ। देखिन्न त, ल देखियो बल्ल। ठ्याक्क यो पानी टङ्कीको अपोजिट थियो उन्नीके बिल्डिङ, अनि 5 फ्लोरमा। अझै अगाडि त उसको अटो गाडी रोक्नु न उतो, अनि त्यहाँ गएर भिडियो हेरौँ। ए छिटो जान कार, ल ल ल ल आइयो हामी आइयो। हिमालयन जस्तो लाग्छ मलाई, हिमालयन के भन्ने। अघि त्यहीँ हिमालयन ज्वेलर्स अघि यहीँ त थियो नि, यहीँ हो दाइ 5 फ्लोर, यहीँ बिल्डिङको 5 फ्लोर हो। बाइक पार्किङ यता जाम कता अब काठमाडौँमा फेरि यहीँ छेउ के, बाइक पार्किङै नपाइने, पार्किङ चाहिँ हुन्न भने जहाँ पनि पार्किङ राख्नु नि भएन। ए तल हाल्नु, तल पार्किङ छ कि कता कतै? गएर कन्सल्टेन्सी गएर बुझिदिने हो, यसो कन्सल्टेन्सी गएर बुझिदिने हो भिसाको बारेमा
बुझ्ने हो भाइ पनि क्यानाडाको लागि बुझ्नुपर्छ, हामी झन् क्यानाडा जानुपर्छ।
सबजना।
जानुपर्छ।
सबजना
यो के अरे लिफ्टै नआएर हामी सिँढी चढिरहौँ, 5 तल्ला चढ्नुपर्छ अब।
सबजना क्यानाडा कि New Zealand? What about New Zealand भाइ?
किन यहाँको सिँढी जो आउन्न।
What about New Zealand? New Zealand जाउँ कि भाइ? हामीलाई न्युजिल्यान्ड।
अब गोर्दालाई यसो कन्सल्टेन्सी पछारेर दाइको भिसा एप्लाई हानिदिनु पर्यो।
मेरो अब सुनिन्न चार गोली पनि
मैले माइकै लगाएको छैन, मैले मोबाइलबाट बनाउँछु अहिले, किनकि हामी नोइजमा छैनौँ नि त अहिले, मोबाइलले कभर हानिहाल्छ नि। कति फ्लोर हो?
यही हिँड्दा यस्तो छ होला, ट्रेकिङ जाने भनेको के हो
त्यही त,
टप फ्लोरमा कन्सल्टेन्सी
भाइ? ट्रेकिङ जाने भनेको यस्तो छ।
अनि हिँड्न पर्ने नि सिँढी यति त ट्रेकिङ गर्ने मान्छे टाटु रे
गऱ्यो पछाडि आउँदा
फेन्सीको आउनु जान्छ यहाँ।
पुग्यो हो कि। सम्राट दाइ र लिँदैले चाट्नु कन्सल्टेन्सीमा गएर, त्यही भएर हामी कन्सल्टेन्सी जाँदैछौँ। लुकेर भिडियो बनाउँछु है त म। ल ल ल हामी यत्तिकै चाट्न है। हामी चाहिँ अब कन्सल्टेन्सीबाट निस्क्यौँ। सम्राट दाइ र लिदाईले गएर कन्सल्टेन्सीमा चाट्नु भयो यसो, त्यत्तिकै चाट्नु भयो भन्दा नि यति मजाक मजाकमा गएर सम्राट दाइले उसले बुझेको के हावा तालमा। अनि मैले कन्सल्टेन्सीमा भिडियो चाहिँ बनाएन, भिडियो चाहिँ बनाएको थिएँ, तर त्यहाँको अगाडिको उसले हाम्रो नि प्राइभेसी हुन्छ यहाँ आउँ भन्न है, त्यसपछि मैले भिडियो चाहिँ अफ गरिदिएँ। भिडियो चाहिँ मसँग क्लिप चाहिँ छ, तर म चाहिँ पोस्ट चाहिँ गर्दिनँ होला, अब अरूको प्राइभेसी मैले देखाइदिनु नि भएन, त्यही भएर त्यो भिडियो चाहिँ म पोस्ट गर्दिनँ। तर अगाडि जान लागेको चाहिँ म हाल्छु। हामी चाहिँ अहिले अनामनगरदेखि जाँदैछौँ। अब हाम्रो काम त केही छैन। त्यो साथीलाई एउटा ज्याकेट किनिदिनु भन्नु यहाँ आएको, तिनले भने जस्तो चाहिँ पाइएन, अहिले आउट अफ स्टक रहेछ। मलाई सानो अब एक दुईवटा कपडा किन्न हो मेरो लागि, अनि घुम्न जानको लागि बाइक चलाउँदाखेरि ग्लोभ्स अनि मास्क लिन्छ। त्यसपछि हामी रुम जान्छौँ, रुम गएर अनि आज घर जानुपर्ने हुन्छ। 6 बजेर 5 मिनटको टिकट छ, 6 बजे चाहिँ निस्किन पर्छ म। खुल्यो, अब हामी हिँडिरहेको छौँ, के खुलो भन्ने थ्यात अझै जाम थियो त, जाम जामला यो घाममा झन्डा फडफडाइरहेको छ कति मजाले। ल खुलो जाम खुलो जाम, सबलाई हतार भइरहेको छिर्नलाई। यसलाई गोर्दाले पनि भ्लग बनाउँदै हुनुहुन्छ है।
चोक पुग्न लाग्यौँ भने पुगिसक्यौँ। ल धरहराको भ्यू, धरहरा चढ्ने भनेको चढ्नै पाइएन यार, बहुत लामो लाइन थियो। आज के हेरौँ है, धरहरा चढ्ने लाइनै यो यत्रो सब धरहरा चढ्ने लाइन हो। एक दिन चाहिँ आएको थियौँ चढ्ने भनेर, लास्ट लामो लाइनबाट को बस्छ बरु, लाइन चढेर को जान्छ माथि, जान्न भनेर अनि हामी चढेनौँ। घन्टाघरको अगाडि रानी पोखरी, यता छ दरबार हाई स्कुल।
दरबार हाई स्कुल, दरबार हाई स्कुल।
टोपी चाहिँ खोलिदिउँ, अब घाम भइरहेको तर के गर्ने, घाम भए पनि लास्टै गर्मी त मेरो पसिना आइसक्यो, टल्कियो होला फेस चाहिँ।
जम मौसम पर्छ यार, गर्मी भाइ। भोलि बुटोल गएर के गर्ने हो
त्यही त भोलि बुटोल चाहिँ के गर्ने, यहीँ मलाई हिजो रात यस्तो गर्मी भइरह, अब अस्ति अस्ति त म निस्केको थिएन।
भाइको? भैरवा भिजा क्यान्सल गर्न पर्ला जस्तो।
ल हामी अब अघि आएकै बाटो गइरहौँ।
अब त झन् जाम हो
मलाई त झ्याउ लाग्छ कि यस्तो सोलो गिटार बजाइरहन्छ दाइले एउटा।
भाइ। यहाँ शीतल भयो होइन?
अँ यहाँसित एकदम चिसो घाम परेन, चिसो भयो, घरै घर छ नि त यहाँ, त्यही भएर। खैको मान्छेले भ्लग हो अरे मलाई, खै त्यो भर्खरको केटीले के भ्लग हो अरे, केही भनेन, इग्नोर गरिदिएँ मैले। मलाई बोल्न झ्याउ लाग्छ रहेछ जस्तै, मलाई चाहिँ लाज लाग्छ है अगाडि भिडियो बनाउन, त्यहाँदेखि बनाइराखु। दाइ यहाँ यस्तो एक्सनमा बाइक चलाइराख्नु है गल्लीमा सर। ल अब अगाडि गएँ हेरौँला है त, अगाडि अब ग्लोभ्स किन्न मलाई कहाँ जाने, अनि एउटा पसल कपडा किन्नलाई। यति हिँडेछौँ, यति हिँडेछौँ आज, ओहो पुरै छैन। गोडर त अगाडि पुगिसक्नु भयो, हल्का पनि गोरो भइएको थियो हिजोको र आजको घामले चाहिँ फेरि ब्याक टु कालो हुने भइयो यो घाममा। हिजो र आज त यति हिँडिएछ, ओहो लास्ट हिँड्यो हिजो र आज चाहिँ बाइक चलाउनु परेन, त्यहीँ खुसी छ, मजाले बस्न पाऊ, भ्लग गर्न पाऊ। ओठ लास्ट फुटेको अरे शङ्कर दाइले हेर्नु भयो। ल गोरे दाइ के गर्नुभयो? टाउको हेर्नु हानेर आफ्नै हात दुख्ने हो दाइको फेरि। दाइ छिर्छ के छिर्छ, ल जाम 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 जाम, यति छोइएर केही नि हुन्न। गोरे दाइ छिर्दिइसक्नु भयो दोकानमा सुरुमै हो के गोरे दाइ त फेरि। दाइ त अलि काठमाडौँ चिन्नु भयो दाइले। हजुर हामी चाहिँ आऊँ यस्तो किन्न। दिदी मङ्की मास्क देखाउनु न, अनि एउटा ग्लोभ्स। फेरि उहाँ गएर बस्नुभयो कि बाइक लिएर आऊ अरे, मलाई चलाउनै झ्याउ लागेको बेला। बाइक चाहिँ यहाँ छ, मान्छे उहाँ गएर बस्नु थियो। लिगियो त एउटा ग्लोभ्स अनि एउटा उस
कस्तो राम्रो
अँ ग्लोभ्स।
भाइ, यो मिलाउनु पर्छ, यहाँबाट छिर्दैन होइन।
अँ म मिलाइदिइहाल्छु नि। ड्याङ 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 लाएर कसको स्कुटी हो, कस्तो बसेर राख्दिनँ, निकाल्नु म हालिदिन्छु फेरि। कसको सिट थाहा छैन, म चढ्दै हो यत्तिकै। ल कहाँ गयो मेरो फेस देखाउँ भनेको, निकाल्नु है बाइक, फेरि स्कुटी राखिदिनु पऱ्यो नि ठाउँमा निकालेपछि त। ल यो यहीँ राखिदिएँ, म चाहिँ यहाँ बस्छु। ल जाम्दै, let's go. Last काम, कामको त कुरै नगरौँ, लास्ट लास्ट कति उहाँ गएपछि त कति हुने होला। अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। सम्राट दाईको ब्याग, कलेज ब्याग चाहिँ लाफिङमै छुटेछ। गोरे दाई र ली दाई भएर ब्याग लिन जानुभयो। हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ। दाईहरू आउँदै गर्नुहुन्छ बिस्तारै। हामी चाहिँ सर रुमतिर, रुम गएर झोला ब्याग प्याक गरेर त्यसपछि म जानुपर्छ बुटोल। सर अब बुटोलको भ्लग आउँछ है। हामी यो न्यु इन जान लाग्यो। बाइक कहाँ पार गर्नु चाहिँ हुन्छ। कस्तो कपाल हावा आइन र कपाल लट्टा पऱ्यो लास्टै, कपाल मिल्यो होइन, उड्यो होला यतापट्टि त उड्छ क्या फेरि। कपाल उड्यो मेरो, अँ यता उडिरहेको चाहिँ उड्छ। जाम जाम जाम, let's go. Shopping पनि भयो है मेरो, कपडा किनिसकेँ मैले। लिँदै त्यहाँ हुनुहुन्छ। कपडा चाहिँ दामी पाइँदो रहेछ यहाँ न्यु इन भन्ने। अलि कपडा क्वालिटी पनि राम्रो, अलि एक्सपेन्सिभ त एक्सपेन्सिभ, तर यो चाहिँ बवाल छ है कपडा। ल टेस्ट राइड हान्न लाग्यो है एप्रिला।
तपाईँको नाम दिनु न मलाई।
ल है हामी टेस्ट राइड हानेर आयौँ एप्रिलाको।
कहाँ राम्रो छ पावर यार, पावर दूर छ सस्पेन्सन यार।
आउनु हजुर, पनि दुईवटा बाइक भनेको मैले सुताउनु पर्दैन कि, सुडै बनाइदिनु। मैले त हेलमेट लाएन। यहाँ नास्ता खान आएको छौँ। समर दाइ यता हुनुहुन्छ, तपाईँहरूले मेरो ब्याग बोकिरहनु भएको छ। जाम भित्र। म चाहिँ अब घर निस्किन लाग्यो। मेरो सामान फेरि बवाल धेरै यहाँ, दुई ब्याग यहाँ छ। यहाँ लिँदै मलाई छोड्न त दुईजना दाजु हुनुहुन्छ। समर दाइको एउटा ब्याग छ। अब चाहिँ फाइनल्ली म घर हिँडेको। भाइहरू फुटबल खेलिरहन्। भाइ पास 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 भाइ पास। ओ भाइलाई गोर्दाले छक्काइदिए है। ल ल भाइ ल, गोरे गोरे पास त गोराइ गोराइ ल गोराइ गोराइ ब्याक ब्याक ल। जान रेडी भएको मैले आउनु होइन, टाइम त एक घन्टा त्यही भएर। किन भाइ, किन भाइ?
हेलो हेलो
ल भाइ के भन्दै भ्लगमा? ल भाइ, दीक्षान पौडेल, पौडेल दीक्षान पौडेल हजुर, सब्सक्राइब गर है।
दीक्षान।
यहाँ दाइहरूले मलाई छोड्न निस्किनु भयो। सामान एउटा यहाँ छ, एउटा मैले भिडिरहेको। ल भाइ भाइ ल, यति भएपछि के चाहियो भाइहरू। अहिले चाहिँ हामी ग्यारेन्टी हस्पिटलको साइडमा, यो चाहिँ ग्यारेन्टी हस्पिटल। पहाडी गोरे दाइहरू आउँदै हुनुहुन्छ आफ्नो पारामा। अफरोड छ। अब मैले ज्याकेट लगाएन किनकि उता गर्मी मलाई थाहा, त्यही भएर म टी सर्टमै हिँडेँ। अहिले बाटोमा गर्मी भएर खोलेर कहाँ राख्ने, अर्को टेन्सन हुन्छ, त्यही भएर मैले अहिले चाहिँ म टी सर्ट लाएर हिँडेँ। गाई चिन्नुभयो बुवालाई, मेरी बास्तेको बा, मैले बाटोमा भेटाएँ है।
भिडियो आयो
फाइनल्ली हामी एयरपोर्टको गेट छिर्न लाग्यौँ। ल एयरपोर्टको गेट, ल फाइनल्ली म चाहिँ एयरपोर्ट पुगिसकेँ। पुग्दै आउनु होइन,
आउनु पर्ने हो।
फाइनल दाइहरू आउनुभयो। ल त ब्याग दिनु यो पनि।
होल्डिङमा गएर बस
ल भाइ भाइ, ल भाइ, ल दाइ राम्रोसँग बस्नु ल, बाई बाई।
बाई, राम्रोसँग
ल दाइ अब पछि आउँदै भेटौँ ल, निस्केँ त।
त्यो अब भोलि भयो भोलि है।
ओके हस्। बोर्डिङ पास चाहिँ लिएँ मैले, अब चेकिङ गर्न जाँदैछु। भित्र छिरिसकेँ, अब यहाँ चेक गर्नुपर्ने हुन्छ सबै सामानहरू राखेर भित्र छिर्छु। मेरो चाहिँ गेट नम्बर कति रहेछ, 5। ल भित्रै गएर भेटौँ। 50 मिनटको फ्लाइट हो, अहिलेसम्म डिले त भएन, 5:50 भयो। म चाहिँ वेटिङ रुममा छु, धेरै बेर कुर्न त पर्दैन, 5 मिनट। त्यसपछि सर भैरुवा हाम्रो यहाँ प्लेनमा बेहुला बेहुली छन्। हामी 5 मिनटपछि होप डिले नपाओस् है प्लेन, 5 मिनटपछि ठ्याक्क छिर्न पाऊँ। मलाई फेरि एक्लै बस्न अलि बोर लाग्छ क्या, कुर्न जस्तो झ्याउ केही पनि लाग्दैन, त्यही भएर होप डिले नपाओस्, छिटो छिटो जान पाऊँ। फाइनल्ली बस आइसकेँ। कुन बस हो यसमा?
त्यसमा
ल पुग्यौँ, हाम्रो प्लेन यही हो। फाइनल्ली म भैरवा आइसकेँ। ओभर गर्मी हो भने यहाँ त तातो हावा भैरवा आएँ। अब केटाहरू चाहिँ लिन आयो होला नि।
लगेज चाहिँ मैले लगेज हालिदिएको, केटाहरू लिन आएन मलाई, बाहिर गएर हेर्छु। तातो हावा लाग्यो भने यार शरीरले कस्तो फिल भइसक्यो अर्कै के, तातो हावा आएर मुख यार, कसरी बस्ने हो।